एउटा धारिलो हतियार प्रहार गरी एकजना व्यक्तिको मृत्यु भएको सन्दर्भमा आजभन्दा झन्डै 5-6 दिन अगाडिको यो घटनामा संलग्न व्यक्तिहरूको पक्राउ र यो घटना कसरी घटेको थियो, के भएको रहेछ भन्ने सन्दर्भमा घटना 22 गतेको हो। 22 गतेको राति अन्दाजी 2300 बजे, 23:50 बजे भनेको छ हामीलाई घटनाको जानकारी अनुसार। त्यो घटनाको स्थल यहाँलाई थाहा नै छ, चितवनको भरतपुर नगर महानगरपालिका वडा नम्बर 7 स्थित बुद्ध चोकमा एउटा सम्भव अटो पसलमा काम गर्ने, तत्काल चाहिँ एकिन नामथर नखोलेको, तर पछाडि बुझ्दै जाँदाखेरि सैना मैना नगरपालिका वडा नम्बर 6 रूपन्देही जिल्ला घर भएको वडा नम्बर 6 मा घर निवासी करिब 30 वर्षका, अन्दाजी वर्ष 30 का आशिष खनालको तत्काल घाइते भई हस्पिटल हामीले त्यहाँबाट रेस्क्यु गऱ्यौँ र रेस्क्यु गरेर हस्पिटलमा ल्याइसकेपछि त्यही दिन भोलिपल्ट बिहान धन्न 12 बजेर 20 मिनटको समयमा चाहिँ मृत घोषणा भएको भनेर हस्पिटलले भनेको आधारमा उहाँको मृत्यु भएको छ। र उहाँको मृत्युको सन्दर्भमा उहाँलाई हामीले के कसरी भयो, कसरी यो घटना घट्यो भनेर तत्काल हाम्रो प्रहरीको एउटा टोली घटनास्थल पुग्यो। त्यसको अनुसन्धान प्रक्रिया तत्काल घटनास्थलबाट हामीले सुरु गऱ्यौँ र त्यसमा संलग्न व्यक्तिहरूलाई हामीले अहिले दुईजनालाई पक्राउ गरिसकेका छौँ। एकजना जो व्यक्ति त्यसमा संलग्न हुनुहुन्थ्यो, जो व्यक्तिले प्रहार गरेको छ ऊ व्यक्ति र अनि उसलाई त्यहाँबाट भगाए उम्काउन र राख्ने कुरामा सहयोग गर्ने अर्को एकजना व्यक्ति पनि हामीले पक्राउ गरेर दुईजना व्यक्तिहरू अहिले हाम्रो नियन्त्रणमा रहेको अवस्था छ। यी दुईजना व्यक्तिलाई हामीले कास्कीको पोखरा महानगरपालिकाको वडा नम्बर 15 स्थितबाट हामीले उनी दुवैजनालाई पक्राउ गरेर ल्याएको अवस्था हो। यो प्रारम्भिक बुझ्दाखेरि यो किन यस्तो भएको रहेछ भन्ने सन्दर्भमा यो जो मान्छे मृत्यु भएको छ, मृत्यु र त्यो पीडक दुवैजना पहिला साथी नै थिए। साथी साथीमा काम छोडेको अलि कुराकानी गर्दै जाँदा कृष्णबहादुर खड्कालाई, जो मान्छे अहिले हामीले प्रतिवादी भनेर भनेका छौँ, उसले जो मृतकसँग अलिकति पैसाको लेनदेन र पैसाको सन्दर्भमा र एउटा मोबाइल, मलाई मोबाइल दिनुपर्छ, त्यो मोबाइल चाहिँ मलाई फिर्ता दिनुपर्छ भनेर उसले मोबाइल मागेको अवस्था देखिन्छ। त्यो मोबाइलको सन्दर्भमा उनीहरूको दुईटाको विवाद छ 2-3 दिन अगाडिदेखि नै र बारम्बार कृष्ण खड्कालाई फोन म्यासेज गरेर उसले फिर्ता नदिएको भन्ने खालका दुईटाको भयो। भनेको मृतकले त्यो फोन चाहिँ कृष्ण जुन अहिलेको प्रतिवादी छ उसले नदिएको हिसाबले फोनको लेनदेनको कुरामा दुईजनाको झगडा भएको देखिन्छ र मेसेजमा एक आपसमा गाली गलौज दुईजना बिचमा पनि हामीले त्यसको पनि भेरिफाई गऱ्यौँ र त्यही हिसाबमा त्यो दिन जुन त्यही 83 सालको जुन त्यही 22 गतेको राति त्यो घटना वर्कसपमा गएर दुइटै अचानक त्यही अटो सपको अगाडि भेटघाट हुन्छ। भेटघाट भएपछि त्यहाँ वादविवाद हुन्छ। वादविवाद भइसकेपछि तत्काल उसले एउटा त्यो आफैले प्रयोग गर्ने वर्कसपमा प्रयोग गर्ने एउटा स्क्रु भन्छ हामी विशेषतः त्यो उसमा घुमाउने धारिलो हतियार हुन्छ, त्यो धारिलो हतियारले उसलाई चाहिँ पटक पटक हानेको देखिन्छ र त्यही हानेकै कारणले उसको मृत्यु भएको देखिन्छ। उसले त्यो काम गर्नलाई प्रयोग गर्ने साधन हो, त्यो साधनले हानेको देखिन्छ र यो हानिसकेपछि ऊ यहाँ केही समय लुकछिपी गर्यो त्यो बेलुका, अनि त्यसपछि सरसर्ती ऊ त्यहाँबाट भाग्ने उम्कने कोसिस गर्यो। कोसिस गर्दै जाँदाखेरि उसले चाहिँ अब कृष्णबहादुर खड्का र उसलाई प्रयोग गर्ने अर्को जुन सम्राट गुरुङ भन्ने दुईजना व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ। उनीहरू यहाँबाट पोखरा पुगेको देखिन्छ र पोखराबाटै हामीले उनीहरूलाई हाम्रो टोलीले पछ्याएर पक्राउ गरेर ल्याएर अहिले यिनीहरूलाई म्याद थप पनि भइसकेको अवस्था।